प्रत्येक पाठको अन्तिममा संस्कृति र जानकारी हुन्छ। त्यसमा चाहिँ कोरियन भाषा मात्र नभइकन कोरियाको रहनसहन, संस्कृति हैन, त्यसपछि समाज र विभिन्न जानकारीहरूलाई बुझाउने काम चाहिँ हजुरहरूको यसले गर्ने गर्दछ। अब त्यो भइसकेपछि हजुरको एउटा चाहिँ कोरियामा कस्तो कस्तो खाले के के छ त भन्ने कुरो चाहिँ हानगुगे इन्सा येजल भन्ने एउटा पाठ चाहिँ तपाईहरुलाई दिएको छ। हानगुगे कोरियाको, इन्सा भनेको अभिवादन र येजल भनेको शिष्टाचार, एटिकेट भन्छ अङ्ग्रेजी भाषामा। भनेपछि कोरियामा कसरी शिष्टाचार गरिन्छ, शिष्टाचार भनेको ग्रिटिङ्स भनेर भनिन्छ। मान्छेलाई भेट्दाखेरि के भन्ने, ठुलो मान्छेलाई के भन्ने, सानो मान्छेलाई के भन्ने, त्यस्तो हुन्छ। कोरियामा चाहिँ ठुलो मान्छेलाई प्रयोग गर्ने अभिवादन र सानो मान्छेलाई प्रयोग गर्ने अभिवादन विभिन्न किसिमको फरक फरक छ। र आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्दा टाउको झुकाएर, शिर झुकाएर अथवा कम्मरलाई बङ्ग्याएर अन्यङासेयो भनेर के भन्छ, कुनै समयसँग मतलबै नराखिकन बिहान बेलुका दिउँसो जतिखेर भेटे पनि अन्यङासेयो नै भनेर भनिन्छ है। अब यसलाई पहिलो यो हरफलाई म पढ्छु। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. कोरियामा 상대को अनुसारले, 상대 भनेको दोस्रो व्यक्ति, सेकेन्ड पर्सन। यदि यो म हो भने मसँग बोलिरहने यो मान्छे मेरो लागि 상대 हो, र यदि यो म हो भने मेरो लागि 상대 यो हो। जस्तै उदाहरणको लागि 상대 थिम भन्यो भने तपाईको 상대 थिम भन्यो भने प्रतिद्वन्द्वी टिम, हाम्रो टिम भन्दा बाहेकको अर्को टिमलाई 상대 थिम भनेर पनि भन्छ। भनेपछि कोरियामा दोस्रो व्यक्तिको अनुसारले, ए तारा भनेको डट डटको अनुसारले, एकोर्डिङ टु भनेर भनिन्छ है। दोस्रो व्यक्तिको अनुसारले इन्सा गर्ने अथवा अभिवादन गर्ने तरिकाहरू फरक हुन्छ। भाङसिक भनेको तरिका, विधि, मेथड भन्ने अर्थ लाग्दछ। भनेपछि कोरियामा दोस्रो व्यक्तिको अनुसारले अभिवादन गर्ने विधिहरू फरक पर्छन्। छासिन भनेको आफू स्वयं, अघि मैले छागी सोगेको छागी भनेको थिएँ नि, सेम त्यस्तै भनेर भन्न सकिन्छ। आफू। छासिन पोदा नाइगा मान खना, यो गना भन्ने ग्रामर छ नि, हामीले वा अथवा भनेर पढिसकेको छौँ, क्रियामा अथवा विशेषणमा लाग्छ। छिविगा नोफुन सारामेगेनन 안녕하세요, अर्थात् आफूभन्दा, फोदा भनेको भन्दा, आफूभन्दा, नाइ भनेको उमेर, गा भनेको पार्टिकल, नाइगा मान्ता उमेर धेरै हुनु, वा छिवी भनेको आफ्नो पद, ओहदा, पद, नोफुन साराम भनेको उच्च भएको व्यक्तिहरूलाई 안녕하세요, 또는 भनेको वा भन्न खोजेको, अर 안녕하십니까 रागो मारहाम्य, यो म्य आयो भने चाहिँ हजुरले गोले रिप्लेस गर्नु, मारहागो भनिन्छ र भनेर भनेको है, रागो मारहागो भनेर भनिन्छ। र खोगेरल सुगिगना, खोगे भनेको टाउको, सुगिदा भनेको झुकाउनु है, सुगिदा भिएसटी सुगिदाको सुगी फाचिम छैन, गना, गना भनेको अथवा हरिरिल खुफ्यस, यो आस असमा सलाई नभनेको हो, त्यो टाइपिङ मिस्टेक होइन, यो यसरी नै बोल्छ कोरियनले, खुफ्यस इन्सा हामीले। यो खुफ्फिदा भनेको चाहिँ हजुरको झुकाउनु भनेर बुझ्न सकिन्छ अथवा निहुराउनु भनेर बुझ्न सकिन्छ। खुफ्फिदामा आस अस लगायो भने मासिदाको के हुन्छ, मास्यस भने खुफ्फिदाको खुफ्यस इन्सा गरिन्छ, अभिवादन गरिन्छ। माथिबाटै भन्छु, आफूभन्दा उमेर धेरै वा पदमा उच्च व्यक्तिलाई 안녕하세요 अथवा 안녕하십니까 भनेर भनिन्छ र टाउको झुकाउने अथवा कम्मर झुकाउने अथवा कम्मर झोक्राउने हो गरेर के गरिन्छ, हिंसा गरिन्छ अथवा अभिवादन गरिन्छ। यहाँनिर हेर्नु हो भने यहाँनिर कम्मर निहुराएको छ, 안녕하십니까 अथवा 안녕하세요 भनेर भनिन्छ। खोगेरल सुगिगना हरिरल खुप्पिनन् गर्छन्, अघि नकै कुरा छ, खोगेरल सुगिगना हरिरल खुप्पिदा होइन हो। टाउको झुकाउने वा कम्मर निहुराउने यो चाहिँ कस्तो हो त भन्दा साङ्देबाङ ए थेहान, ए थेहान भनेको डट डट सँग सम्बन्धित, डट डट को बारेमा पनि हुन्छ, डट डट लाई भन्दा नि हुन्छ अहिले दोस्रो व्यक्तिलाई।
존경을 나타내는 제스처입니다 भनेको 존경 भनेको हजुरको हामीले गर्ने आदर, 나타내다 भनेको दर्शाउनु, देखाउनु है, भनेपछि आदर देखाउने जेस्चर हो। अब यो GESTURE gesture भनेको चाहिँ हजुरको अङ्ग्रेजी भाषाको शब्द हो। यो चाहिँ हजुरको के हुन्छ त भन्दाखेरि यसरी देखाउनु चाहिँ हजुरको के हो त भन्दा एउटा के भन्छ दोस्रो व्यक्तिलाई आदर सत्कार गर्ने एउटा शैली हो भनेर बुझ्न पनि सक्नुहुन्छ जेस्चर है। जस्तै माथिबाटै भन्दा कोरियामा दोस्रो व्यक्तिको अनुसारले कोसँग कुरा गर्दैछौ त्यो अनुसारले अभिवादन गर्ने तरिकाहरू फरक हुन्छन्। आफूभन्दा उमेर धेरै अथवा ओहदामा उच्च भएका व्यक्तिहरूलाई 안녕하세요 अथवा 안녕하십니까 भनेर भनिन्छ र टाउको झुकाउने वा कम्मर बङ्ग्याउने गरेर इन्सा गरिन्छ, अभिवादन गरिन्छ। टाउको झुकाउने र कम्मर बङ्ग्याउने यिनीहरू भनेको दोस्रो व्यक्तिलाई आदर सत्कार झल्काउने हाम्रो हरकत हो। जेस्चर भनेको क्रियाकलाप हो, हरकत हो भनेर बुझ्न सकिन्छ। त्योसँग सम्बन्धित हाम्रो नेपालीमा ट्रान्सलेसन पनि यहीँनिर राखिएको छ है त। ल, अनि त्यसपछि 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕이라고 말하며 한 손을 가볍게 들거나 흔들어서 सलाई नलेखेको 반가움을 나타냅니다 भनेको छ। अर्कापट्टि भनेको 한편 भनेको अघि चाहिँ ठुला बडालाई चाहिँ यसरी 안녕하세요 안녕하십니까 भनेर यसरी झुकेर गरिन्छ भने अर्कापट्टि 자신보다 나이가 어리거나, यो अरिगना चाहिँ अरिदाबाट आयो हजुरहरू। अरिदा भनेको उमेर कच्चा हुनु, उमेर भर्खरको हुनु, आफूभन्दा उमेरमा बच्चा अथवा छिनान साराम भनेको घनिष्ठ व्यक्ति, क्लोज फ्रेन्डहरूलाई 안녕 भनेर भनिन्छ। र मारहा गो, गोले रिप्लेस गर्ने म्यलाई, हानसोन भनेको एउटा हात, खाब्यपके हलुङ्गो गरी थुल्गना, थुल्गना चाहिँ थुल्दाबाट आएको, थुल्दा भनेको उचाल्नु अथवा उचालेर अथवा हुन्दुरस, हुन्दुल्दा भनेको हल्लाउनु, हल्लाएर फान्गाउम भनेको खुसीपन, आफू खुसी छु भन्ने के भन्छ खुसीको भाव दर्शाउँछ, देखाउँछ भनेको नाथानेमिदा भनेपछि आफूभन्दा ठुलो मान्छेलाई टाउको अथवा कम्मर झुकेर 안녕하세요 안녕하십니까 भन्ने, आफू सरको अथवा आफूभन्दा उमेर कम नाइगा अरिदा अथवा आफूभन्दा घनिष्ठ व्यक्तिलाई चाहिँ 안녕 ओए के छ भने जस्तो हात यसो हल्लाएर हिंसा गर्ने गरिन्छ भनेर भनेको छ। ल, यसमा कसैलाई केही समस्या छ भने सोध्नु होला। यहाँसम्ममा छ? छैन। छैन भने हामी 안녕하세요, 안녕하십니까, 안녕 यो तिनटै, आफूभन्दा ठुलोलाई 안녕하세요, 안녕하십니까, आफूभन्दा सानोलाई 안녕 हुन्। 인사하는 시간에 상관없이 है, यो 상관 भनेको मतलब, 상관없다 मतलब नहुनु, 상관있다 मतलब हुनु, 상관없이 मतलबै नराखी 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다। 사용하다 भनेको प्रयोग गर्नु, 사용할 수 있다 भनेको प्रयोग गर्न सकिन्छ, क्यान भनेको it can be used भन्नु खोज्यो। 언제든지 भनेको जुनसुकै बेलामा, एनी टाइम। आच्छिम बिहान, 점심 लन्च, 저녁 बेलुकीको डिनर है। भनेपछि बिहान, दिउँसो, बेलुका जुनसुकै बेलामा प्रयोग गर्न सकिन्छ। नेपालीमा हेर्ने हो भने शुभ प्रभात, शुभ दिन, शुभ सन्ध्या भन्नुपर्छ। इङ्ग्लिसमा good morning, good afternoon, good evening, good night विभिन्न छ। तर कोरियन भाषामा जतिखेर भेटे पनि एकचोटि चाहिँ पहिलोचोटि भेट्दा चाहिँ 안녕하세요, 안녕하십니까 अथवा 안녕, त्यो चाहिँ उमेर अनुसारले भन्ने, तर समय अनुसारले चाहिँ बिहान, बेलुका, दिउँसो जतिखेर भेटे पनि 안녕, 안녕하세요, 안녕하십니까 मध्ये एउटा भन्ने। 상관없이 भनेको मतलबै नराख्ने, 인사하는 시간 भनेको अभिवादन गर्ने समय। भनेपछि 안녕하세요, 안녕하십니까 र 안녕 अभिवादन गर्ने समयसँग मतलब नराखी बिहान, दिउँसो, बेलुका जुनसुकै बेलामा प्रयोग गर्न सकिन्छ है। अब हजुरको 공적인 상황에서는, यो 공적인 भने चाहिँ कहाँबाट आयो? 공적बाट आयो। 공적 이다 भयो, इदामा चाहिँ भिएसटी ई भयो, 받침 छैन इन भनेको 공적인 상황 भनेको अवस्था। यो 공적인 भनेको चाहिँ हजुरको फर्मल, औपचारिक अवस्था।
औपचारिक अवस्थामा चाहिँ छुरो भनेको मुख्यतया, प्राय पनि भन्न सक्नुहुन्छ, तर छुरो भनेको मेनली मुख्यतया 악수를 하고 인사합니다। म्य उम्य आए कि गोले रिप्लेस गर्नुहोस् बानी नपरेसम्म। आक्सु भनेको ह्यान्डसेक, हात मिलाउनुलाई आक्सु भनेर भनिन्छ है। फर्मल अथवा औपचारिक अवस्थामा चाहिँ मुख्यतया हात मिलाएर अभिवादन गरिन्छ। थामान तर के छ भन्दा छासिनबोधा नायिका होल्सिन मानखना, मान्था भनेको धेरै भने फेरि गना ग्रामर लाग्यो, होल्सिन भनेको निकै, तर आफूभन्दा उमेर निकै ठुलो अथवा छिविका नोफुन सारामेगे, अर्थात् आफूभन्दा उमेर निकै ठुलो अथवा पोस्टमा उच्च व्यक्तिलाई हिंसा हाल्दैनन् अभिवादन गर्दाखेरि चाहिँ वेन्सोन भनेको लेफ्ट ह्यान्ड, वेन्सोनहरू ओरुनफाल इना ओरुनसोनल फाच्छीको। अब यो फाच्छीको भन्ने चाहिँ फाच्छिदा भन्ने शब्दबाट आएको है। फाच्छिदा, फाच्छिदा भनेको चाहिँ हजुरको टेको दिनु है। भनेपछि फाच्छिदा भने टेको दिनु, फाच्छीको भनेको टेको दिएर आक्सुरुल हानन गसी यही यही भनेको चाहिँ हजुरको शिष्टाचार भन्न खोजेको, शिष्ट मानिन्छ भनेको। भनेपछि अब आफूभन्दा ठुलो मान्छेलाई हात मिलाउँदाखेरि ए ल आइज बुढा हात मिलाऊ यसरी होइन नि त, अलिकति कसो गरिन्छ भन्दा आफू फर्मल भनिन्छ। फर्मल भन्दाखेरि देब्रे हात, यो मेरो देब्रे हात, देब्रे हातले दाहिने हातलाई टेको दिएर अनि यसरी ह्यान्डसेक गरिन्छ भनेर भनेको छ है। अब यहाँनिर फाल र सोन भनेको छ। अब यो फाल र सोनमा चाहिँ यो अक्के भन्छौँ हामीले, यो अक्केदेखि यहाँ सोनमोक भन्छ नि, यहाँसम्मलाई चाहिँ फाल भन्ने, यहाँबाट माथि चाहिँ यसलाई चाहिँ सोन भन्छौँ हामीले। हातलाई सोन भयो, पाखुरा यो एरियालाई चाहिँ फाल भनिन्छ। त्यही भएर कि त दाहिने हात अथवा यहाँ कि त हातमा कि त यसो पाखुरामा यसो राखेर अनि आफू अलिकति झुकेर चाहिँ आफूभन्दा ठुलो मान्छेलाई हात मिलाइन्छ। यो फर्मल अवस्थामा भन्न खोजेको। यसरी चाहिँ हजुरको बुझ्न सकिन्छ। यसमा कसैलाई केही समस्या छ भने सोध्नुहोस् छ कि। अब हजुरहरूलाई मैले यहाँनिर हेर्नुहोस् है, केही समस्या छैन भने जस्तै मैले छोटो मिठो भने छिदा भनेको सपोर्ट दिनु हो, टेको दिनु हो। जस्तै हामीले भर्बमा अथवा एडजेक्टिभमा उम जोड्यो भने नाउन बनाउन मिल्छ भनेर एउटा रुल चाहिँ बारम्बार भनिरहेको छ हामीले हजुर। जस्तै उदाहरणको लागि मैले जहिले पनि भन्छु, खिप्पुदा भनेको खुसी हुनु, खिप्पुम भनेको खुसी, खुसी भनेको त नामपद हो, नेपाली भाषामा भाववाचक नामपद भन्छ होइन, हो भावना जनाउने के। सिल्फुदा भनेको दुखी हुनु, सिल्फुम भनेको दुःख, छुदा भनेको नाच्नु, छुम भनेको नाच, कुदा भनेको सपना देख्नु, कुम भनेको सपना भनेर भने जस्तै फाच्छिदा भनेको टेको दिनु, फाच्छिदा भनेको टेको दिनु, फाच्छिम भनेको चाहिँ टेको दिने कुरो भनेर म थप्यो नि त। फाच्छिदाको बिच फाच्छी तल म फाच्छिम भयो। अब यो फाच्छिम भनेको टेको दिने चिज भइसकेपछि हजुरहरूले फाच्छिम भनेर इमेजमा जानुभयो भने पनि यस्तो टेको दिने चिज, यो हजुरको चम्चा र चपस्टिकलाई टेको दिने चिज। जस्तै मैले खप फाच्छिम भनेर भन्यो भने कपलाई टेको दिने चिज हुन्छ। यो कपलाई तलबाट डाम नबसोस् भनेर टेको दिने चिजलाई खप फाच्छिम भन्छ। भनेपछि फाच्छिम भनेको टेको दिने चिज रहेछ। त्यही भएर हामीले फाइनल कन्सोनेन्ट भनेर फाच्छिम भनेर पढ्छौँ। जस्तै मेरो नाम बिबेक भन्ने शब्दमा तल यो ग छ नि फाच्छिम हो, यो फाच्छिमलाई चाहिँ यो ग भन्ने फाच्छिमले बेक भन्ने माथिकोलाई टेको दिएको, न कि यो झुन्डेको हो। त्यही भएर फाच्छिमलाई झुन्डेको हो भनेर उल्टो पढ्ने काम नगरौँ। यसले चाहिँ माथिकोलाई टेको दिएको हो, सपोर्ट दिएको हो, न कि यो अरूसँग झुन्डेको हो। यो चाहिँ हामीले गलत पढ्ने चाहिँ नगरौँ भनेर मैले आजको क्लासलाई यहीँ गरेँ।